आजको श्रृङ्खलामा हामीले जाडोयाममा घुँडा वा जोर्नी दुखाइ कम गर्ने घरेलु उपचार विधि सम्बन्धी सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। श्रोता, दिन प्रतिदिन जाडोयाम बढ्दै गएको छ। यतिबेला जोर्नी तथा घुँडा दुख्ने समस्या बढ्न सक्छ। कतिपय अवस्थामा त घुँडा दुखाइले सामान्य हिँडडुल गर्न समस्या हुन्छ। त्यसैले यस्तो पीडाबाट मुक्ति पाउनका लागि घरेलु उपचार विधि अपनाउँदा फाइदा पुग्छ। घरेलु उपचार विधि अन्तर्गत पहिलो रहेको छ अदुवा। अदुवा यस्तो औषधि हो जसले घुँडाको दुखाइमा रामबाणको काम गर्छ। यसलाई चियासँग सेवन गर्न सकिन्छ अथवा यसको रस पिउँदा पनि निको हुन्छ। साथै महसँग पनि यसको सेवन गर्न सकिन्छ। यसैगरी अर्को रहेको छ कागती। कागतीको सेवनले पनि घुँडा दुखाइ शान्त गर्छ। यसलाई घुँडामा दल्दा पनि राहत मिल्छ। त्यसैगरी श्रोता, तोरीको तेल। तोरीको तेलमा लसुन मिसाएर हल्का तताउने। नियमित रूपमा यसो गर्दा घुँडाको दुखाइ पक्कै कम हुन जान्छ। यसैगरी श्रोता, अर्को रहेको छ सिधे नुन। घुँडाको दुखाइमा सिधे नुन एकदम असरदार हुन्छ। यसलाई पानीमा हालेर दुखेको ठाउँमा लगाउँदा आराम मिल्छ। यो एउटा घरेलु उपचार हो। यसैगरी अर्को रहेको छ बेसार। घुँडाको दुखाइ भगाउनका लागि बेसार एक प्रभावकारी प्राकृतिक उपचार हो। बेसारमा मौजुद रहने कुरक्यूमिनले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ र दुखाइ कम गर्न सहयोग गर्छ। श्रोता, मेवाको बीज। मेवाको बीज अत्यन्तै उपयोगी हुन्छ। यसलाई पिसेर तेलमा लगाएर आफ्नो घुँडामा दल्नुपर्छ। यसो गर्नाले दुखाइबाट उन्मुक्ति पाउन सकिन्छ। यस्तै अर्को घरेलु उपचार विधि अन्तर्गत रहेको छ गाजर। गाजरले हाम्रो शरीरलाई पौष्टिक तत्त्व प्रदान गर्छ। यदि घुँडाको दुखाइबाट पीडित हुनुहुन्छ भने बढीभन्दा बढी गाजर खानुपर्छ। यसले शरीरलाई शक्ति प्रदान गर्नुका साथै घुँडाको दुखाइबाट छुटकारा दिलाउन मद्दत गर्दछ। यसैगरी अर्को रहेको छ मेथीको बीज। घुँडाको दुखाइ छ भने मेथीको बिउलाई पिसेर तेलमा मिलाएर हल्का हातले लगाउनुपर्छ। यसबाट घुँडाको दुखाइ शान्त हुन जान्छ। अर्को रहेको छ श्रोता प्याज। प्याजले पनि घुँडाको दुखाइबाट छुटकारा दिलाउन सक्छ। सोझै प्याज खाएर वा पिसेर घुँडामा लगाउनाले यसबाट लाभ हासिल गर्न सकिन्छ। नरिवलको तेल। खुट्टा मर्किएको अवस्थामा नरिवलको तेल लगाएर मालिस गर्दा आराम मिल्छ। साथै घुँडाको दुखाइमा पनि यसको प्रयोग गर्न सकिन्छ। यसै गरी रहेको छ रातो खुर्सानी। रातो खुर्सानीको प्रयोगले घुँडाको दुखाइमा राहत प्राप्त हुन्छ। यसमा मौजुद केप्साइसिनले पेनकिलरको जस्तै काम गर्छ। यसै गरी श्रोता, ओमेगा 3 फ्याटी एसिड। यी फ्याटी एसिडले शरीरलाई शक्ति प्रदान गर्नुका साथै विभिन्न रोगसँग लड्न क्षमता प्रदान गर्दछ। यसका लागि बदाम, दुध जस्ता चिजहरू सेवन गर्नुपर्छ। दैनिक रूपमा यी वस्तुहरू सेवन गर्दा घुँडाको दुखाइ समाप्त हुन जान्छ। यसैगरी श्रोता, अर्को रहेको छ क्याल्सियमयुक्त खाना। क्याल्सियमयुक्त खानाले शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। शरीरमा क्याल्सियमको कमीले गर्दा नै हड्डीको दुखाइ उत्पन्न हुने गर्दछ। त्यसैले क्याल्सियम भएका खानेकुराहरू भरपुर सेवन गर्नुपर्छ। यसैगरी रहेको छ श्रोता एक्सर्साइज र योगा। घुँडाको दुखाइ हुनेहरूले नियमित एक्सर्साइज गर्नु अति नै आवश्यक छ। त्यसैगरी योगा गर्नु धेरै हिसाबले लाभदायक रहेको छ। कठिन शारीरिक अभ्यास बिनै आफूलाई स्वस्थ राख्न चाहने हो भने नियमित योगा गर्नुपर्छ। यसले घुँडाको समस्याबाट पनि छुटकारा दिलाउन मद्दत पुर्याउँदछ।